आज चाहिँ म जाँदैछु वैशालीदेखि बाह्रखम्बा रोडसम्म। सो मेट्रोबाट जाँदैछु। र तपाईहरुले यहाँको दृश्यहरू के देख्न सक्नुहुन्छ र भारत जस्तो देशमा के कस्ता सुविधाहरू छन् त्यो चाहिँ आज यो भिडियोमा हेरेर तपाईहरुले थाहा पाउन सक्नुहुन्छ। र वरपरका बिल्डिङहरू पनि मजाले देख्न सक्नुहुन्छ, निकै नै ठुला ठुला रहेका छन्। यिनले चाहिँ यहाँ फोटो खिचाउनु भनिराखेका थिइन्। सो एउटा फोटो यहाँ खिचिदिएको यिनको र यिनी पनि निकै नै खुसी भइरहेकी छिन् मेट्रोमा जान पाउँदाखेरि हैन। सो मेट्रोमा एकदमै मजा लाग्छ हिँड्नको लागि। सो हामी भित्र गएर हेर्छौँ के कस्तो छ, टिकटहरू कहाँ पाइन्छ, यी चिजहरू हामीले देखाउनेछ तपाईँहरूलाई र टिकटले के कस्तो तरिकाले चाहिँ काम गर्छ। सो हामी जाँदैछौँ अहिले यहाँबाट चाहिँ। यहाँ चाहिँ बाहिर तपाईँहरूको रिक्सावालाको भिड पनि निकै नै देखिन्छ। र अहिले हामी यहाँ तल चाहिँ भर्याङ चढेर जानुपर्ने हुन्छ माथि। र यहाँ इलेक्ट्रिक भर्याङ चाहिँ लागेको छ, के भन्छ यसलाई चाहिँ खासमा चाहिँ यसमा चढिसकेपछि आफैले जान्छ माथि। सो यिनी निकै नै खुसी भइरहेकी थिइन् यहाँ चाहिँ। सो यसमा यसरी चढेपछि सरर माथि चाहिँ आफै लाने गर्छ, आफू चाहिँ हिँड्नु पर्दैन है। यो निकै नै सजिलो हुन्छ यसमा हिँड्नको लागि, मजा पनि लाग्छ होइन। सो हामी माथि जाँदैछौँ। यिनी भान्जा चाहिँ तल र माथि गरिरहेका थिए। सो माथि पुगेपछि के कस्तो छ उहाँको दृश्यहरू पनि हामी तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ। कोही कोही ठाउँमा चाहिँ क्यामेरा रेकर्ड गर्न चाहिँ अलाउड हुँदैन नि त। सो यहाँबाट हामी निस्केर जान्छौँ भित्रपट्टि। भित्रपट्टि गइसकेपछि यहाँ चाहिँ हाम्रो टिकट काउन्टर सायद त्यहीँ नै छ। टिकट काउन्टर भन्दा पनि हामीले अलरेडी टिकट काटेर आइसकेको थियौँ। र यहाँ चेकिङ छ र यहाँ के यस्तो खालको क्युआर टिकट दिएको हुन्छ, यो चाहिँ यसरी टच गर्नुपर्ने हुन्छ सेन्सरमा, अनि त्यसपछि तपाईँहरूको चाहिँ ढोका खुल्छ अनि हामी त्यसपछि भित्र जान सक्छौँ। सो मेट्रो पनि आइसकेको छ र एकदमै हामी माथि आउने बित्तिकै मेट्रो आइसक्यो र यसमा हामी चाहिँ जान्छौँ। र के यस्तो तरिकाको देख्न सक्नुहुन्छ मेट्रो, यो रेलभन्दा पनि भिन्नै खालको हुन्छ। र मैले जब रिकर्डिङ गरिरहेको थिएँ मान्छेहरूले हेरिरहेका थिए मलाई। सो यो अटोमेटिक ढोका खोल्छ यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र ढोका खोलिसकेपछि यसरी चाहिँ हामी भित्र जानुपर्ने हुन्छ। र भित्र पनि निकै नै राम्रो छ। अलिकति मेट्रोमा आज अलि धेरै नै भिड लाग्ने गर्छ र सिट पाउन पनि गाह्रो हुन्छ। सो सिट बचेको सिटमा चाहिँ खोसाखोस नै हुन्छ उस्तै पर्ने नि। सो भित्रका दृश्यहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले के यस्तो खालको रहेको छ। यहाँ चाहिँ सारै लोकेसन यहाँ चाहिँ देखिन्छ तपाईँहरूलाई कहाँ जाने हो होइन, त्यहीँ चाहिँ मार्क लाग्दै जान्छ। र स्पिकरबाट पनि भन्छ तपाईँ जहाँ जहाँ पुग्नुभयो, जुन जुन मेट्रो स्टेसनमा पुग्नुभयो त्यहाँनिर लोकेसन चाहिँ बताइदिन्छ, उसले आफै भनिदिन्छ तपाईँ यहाँ आइपुग्नुभयो भनेर, अनि ढोका चाहिँ कतापट्टि खुल्छ भनेर सबै चिज आफै भित्र नै बताइदिन्छ, तपाईँहरूलाई केही गर्नुपर्ने हुँदैन। एकदमै सजिलो छ यसबाट हिँड्न चाहिँ। सो यहाँ पनि देख्न सक्छौँ भित्रका केही नजाराहरू, केही दृश्यहरू। उभिएर पनि जान सक्नुहुन्छ तपाईँहरूले। उभिएर जानको लागि माथि छोप्नको लागि चाहिँ त्यहाँ चाहिँ अलग्गै कुन्डी लगाइदिएको छ समात्नको लागि। सो मेट्रो हिँड्यो अहिले र बाहिरपट्टि देख्न सक्नुहुन्छ निकै नै सुन्दर दृश्यहरू छन् बाहिर चाहिँ, बिल्डिङको दृश्यहरू। सो यिनलाई म भनिरहेको थिएँ पछाडि हेर त भनेर, यिनले सुनेको थिएनन्, आफ्नै तालमा छिन् यिनी चाहिँ फोटोसोटो खिच्नलाई। यो चाहिँ हामी अहिले वैशालीबाट जाँदैछौँ। वैशालीबाट चाहिँ अलिकति अगाडि गइसकेपछि तपाईँहरूले के यस्ता खालको दृश्यहरू पनि देख्न सक्नुहुन्छ बाहिर। तपाईँहरू पनि इन्डिया घुम्न आउनु भनेर सोच्नुभएको छ भने यताउति घुम्न सक्नुहुन्छ वैशालीबाट होइन। वैशालीदेखि दिल्ली धेरै टाढा टाढासम्म अहिले चाहिँ मेट्रो लाइनहरू छन्। सो देख्न सक्नुहुन्छ बाहिर निकै नै सुन्दर छ। यहाँ अलिकति फोटो पनि खिचियो र भिडियो पनि खिचियो। सो निकै नै खुसी भएकी छिन् यिनी पनि। र मैले साथमा हाम्रो चाहिँ बहिनीको छोरालाई पनि लिएर आएको थिएँ, यिनी पनि निकै नै खुसी छन्। सो यहाँ देख्न सक्नुहुन्छ अन्सल प्लाजा। साथै यतातिर बस्ने साथीहरूले चाहिँ चिन्नुहुन्छ यो ठाउँलाई चाहिँ, अन्सल प्लाजा। अन्सल प्लाजा भन्ने ठाउँ चाहिँ धेरै धेरै नै छ यसको चाहिँ होइन। सो यो दृश्यहरू केही देख्न सक्नुहुन्छ कि यस्तो खालको यस्तो प्रकारको रहेको छ। तर यो प्लेन ठाउँमा चाहिँ तपाईँको के हुँदो रहेछ भने अलिक टाढा टाढाको दृश्यहरू देख्न पाइँदैन, भए तापनि हिँड्नलाई चाहिँ यताउति राम्रो लाग्छ। सो यिनले पनि आफ्नो क्यामेरा निकालेर रेकर्डिङ गर्दैछन् भिडियोहरू। सो यिनले पनि हल्का फुल्का सोसल मिडिया काम गर्ने गर्छन्। सो उनले पनि खिचिरहेको छन्। सो देख्न सक्नुहुन्छ हामी चाहिँ आइपुग्यौँ। उत्रिसकेपछि अर्को मेट्रो आउँदै थियो, त्यसको पनि मैले क्याप्चर गरेको र लास्टको भिडियो चाहिँ अलिकति क्याप्चर गर्न पाइएन। यो चाहिँ एकदमै जमिन मुनि छ यो मेट्रो स्टेसन चाहिँ है। सो यो जमिनभित्र छ, दुई तला जमिनभित्र छ यो मेट्रो स्टेसन चाहिँ, एकदम मजाको छ। अनि अरू चाहिँ खासै रेकर्डिङ गर्न पाइएन होइन। सो बाहिर हिँड्दाखेरि खासै अलाउड पनि हुँदैन, त्यहाँ चाहिँ आर्मीहरू पनि लागिरहेका हुन्छन् कोही कोही ठाउँमा, उनीहरूले नखिच्न पनि भन्न सक्छन्। सो कारणले चाहिँ हामी बाहिरको मान्छेलाई अलिकति होइन पर्मिसन लिनुपर्ने हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ अर्को मेट्रो पनि आएको छ पल्लोपट्टि। सो हामी चाहिँ